हेलो एन्ड नमस्ते जोडले सबैजनालाई होइन। मेरो आजको राइड भनेको चाहिँ आज हामी पोखरासम्म मात्र पुग्छौँ होला, किनकि लेट भयो, बिहानै निस्किने भनेको हामी भोक भोकै दौडिरहेको छु। अहिले 6 बजे हिँड्ने भनेको 10 10:30 यहीँ भइसक्यो कि, तै पनि केही छैन, अब दुःख गर्नु पऱ्यो होइन। राइडमा यसपालिको राइड चाहिँ अलिकति हेक्टिक नै भयो क्या, दुई तिनवटा बाइक अरू नै मिल्छ भन्ने नै कुरो थियो, तर संजोगवश मिल्न सकेन। अनि हामी चाहिँ सीतापाइलाको बाटो नै जान्छौँ आज पनि, किनकि उताको बाटो अलिकति अफरोड छ, त्यही भएर। साथीहरू चाहिँ कहाँ पुग्यो होला नि थाहा छैन, अन्न धुन्न भएको या म मात्र लास्टमा छु। तर म साथीहरूलाई मैले गल्छी नपुग्दै भेट्छु कि भन्ने आशा छ, तर आधी घन्टा एक घन्टा लेट भनेको त आम्मा धेरै हो नि यार। लगभग कति 15 30 किलोमिटर जति चाहिँ 30 किलोमिटर जति चाहिँ टाढा नै होला सायद हामी, म चाहिँ होइन। अब कि त त्यस्तै कुदाउँदै जानु पऱ्यो भेट्नलाई, नत्र भए चाहिँ भेट्ने सम्भव चाहिँ लास्टै कम नै छ। उनीहरू उहाँ गल्छी मादेबेसी, गल्छी त लगभग पुग्नै लागिसक्यो होला यार साथीहरू। उनीहरू गल्छी त आउँदैन होला सायद, यतै उतै नै जान्छ होला। होप सो, जे छ त्यसमै ठिक छ, मजा लिँदै जाउँ साथीहरू। अहिले चाहिँ सोलो ट्राभल गरे जस्तो भइरहेछ। अनि अर्को कुरा चाहिँ आफ्टर अ लङ पछि चाहिँ म चाहिँ राइड जाँदैछु होइन, किनकि बहिनीहरू चाहिँ अस्ति उता गएर आइरहेको थियो। त्यसपछि हाम्रो नर्मल सुटहरू भिडियो सुटहरू चाहिँ भइ नै रहेको थियो, तर मैले भ्लग चाहिँ हाल्न पाइरहेको थिइनँ क्या। कारणवश मेरो डिभाइसको कारणले गर्दाखेरि चाहिँ मैले भ्लगहरू अहिले हाल्नै पाइरहेको छैन। त्यो भ्लगहरू पनि आउँछ सायद, यो भ्लगपछि चाहिँ त्यो भ्लगहरू चाहिँ आउन सक्छ है त साथीहरू। ल च्याट्ट पाराले अब चाहिँ रन्को हान्दै जाउँ। ल साथीहरू, हामी चाहिँ यहाँ मुगलिन आइपुगिसकेको छौँ होइन। अब खानासाना खाइन्छ यहाँबाट। सही। अनि आज हामी कता बसिन्छ? पोखरा। तिनीहरू कतिखेर चाहिँ गयो? उनीहरू अगाडि अगाडि थियो होला क्या, उनीहरूभन्दा ओभरटेक गर्दै गइरहेको थियो होला गाडी।
यता कता हो? चितवन जाने बाटो र पोखरा जाने बाटो ठ्याक्कै छुट्टै छ है, कहाँनिर हो?
त्यही हो।
मलाई टाढा टाढाबाट ल त्यहाँ नै रोड भयो कि
ल ओके साथीहरू, हामी चाहिँ यहाँ कुरेर बस्यो होइन, उनीहरू चाहिँ यहाँ आइपुगिसकेको छ। हामी चाहिँ ढिला भयो। कुन चाहिँमा हो यिनीहरूका? यो फिस्टेलमा गयो कि पुरानो हो? ल अब चाहिँ हामी यहाँ खानासाना खाएर निस्केर ल 79।
कस्तो गर्मी छ है, लास्टै धेरै गर्मी छ क्या। बल्ल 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 यहाँ आइपुगेको छ है, कसरी पुग्ने
पान नखा मान्छे पसिना आइरह भने कस्तो अचम्म छ है सुभाष।
मैले तिमीहरूको यस्तो छ,
ठिक छ, अब हामी यहाँ मुगलिन मलेखु के भन्छ यसलाई, मुगलिनबाट निस्किनु ल।
तिमीहरूको यस्तो छ, यता
छैन हामी सिधै यस्तो हो नि त, फेरि देखा होला हेर यहाँ।
ए दाइ, ए दाइ, हामी
यो पनि मैले किनिदिएँ है गिफ्ट,
केही किन्दा छैनौ तिमीले, मैले चाहिँ तिमीलाई
भन्न त पायो नि होइन।
हिजो 10,000को ग्लोभ्स किन्दा होइन भन्यौ?
कहाँ त्यो त मैले गिभ अवेमा पाएको हो।
तिमीलाई मैले 10,000को ग्लोभ्स किन्दा होइन भनेनौ?
कहिले किन्दै होइन, यो फ्रीमा पाएको हो यो।
ए दाइ, यो के त? ए दाइ, जाम त।
ल यहाँ बहिनीलाई हतार भइसक्यो फेरि पोखरा पुग्नलाई, बेलुन किन्नुपर्छ भन्दैछ पानवाला। ल हामी चाहिँ यहाँबाट खानासाना खाएर पनि हिँडिसकेका छौँ। बाँकी टोली चाहिँ सबजना अगाडि छ अनि म र आन्टी चाहिँ पछाडि छु। अब यहाँनिर चाहिँ एकछिन चेकिङ चाहिँ होला, तर फरक त नपर्ला। यहाँ अहिले चाहिँ लगभग बाटोहरू सबै राम्रै छ भन्ने जस्तो हल्ला थियो होइन। अब हेरौँ, किनकि यहाँदेखि के अरे अर्को खैरेनीसम्म त ठिकै छ बाटो, अस्ति पनि हामी आएको, तर त्यहाँदेखि चाहिँ बाटो कस्तो छ भन्ने चाहिँ एक्ज्याक्टली थाहा छैन, किनकि एक वर्ष अगाडि मात्र आएको हो म, त्यसपछि म आएको पनि छैन। अनि सबजना डिफ्रेन्ट डिफ्रेन्ट बाइकमा छन् टोलीहरू, कोही एक्सपल्स, कोही भिस्ट्रोम, म बुलेट, दुइटा चाहिँ बुलेट छ हाम्रो, किनकि बुलेट पनि कम्फर्ट चाहिँ कम्फर्ट नै छ क्या टुरिङको लागि, मुस्ताङ सुस्ताङ जानलाई। अनि त्यही भएर हामी बुलेट नै चुज गऱ्यौँ। होप अझै रमाइलो गर्दै जान्छौँ। एक्ज्याक्ट हामी आज कहाँ पुग्ने भन्ने चाहिँ थाहा पनि छैन। कुस्मा बस्ने कि बेनी बस्ने भन्ने नै फिक्स भएको छैन। बिहानै पुगेको भए त हामी लेटै नै पुग्थ्यो होला। हेरौँ अब कहाँसम्म पुग्न सक्छौँ है। 80-90 पुग्लाइरहेछ होइन, तपाईँको त्यो बाइक नै कुदे जस्तो फिल हुँदैन क्या, किनकि त्यो हेर्नु न खाली बाटो छ, तर चेकिङ सेकिङ भयो भने त लास्टै नै टेन्सन हुन्छ यहाँ, बाँकी त केही फरकै पर्दैन होइन, चेकिङ चाहिँ नपर्दोस् भन्ने कुरो हो। ल साथीहरू बाटो चाहिँ यस्तो दामी बनाएर रहेछ यार, यतातिर आएको थिएन। अब तर फेरि कहाँसम्म मात्र हो, त्यो लेन चाहिँ चलाउनै दिएको छैन हामीलाई, अहिले चाहिँ यो सिङ्गल लेन मात्र चलाइरहेछ। यो बाटो बन्यो भने चाहिँ खतरा चाँडै पुगिन्छ यार पोखरा। लगभग हामीलाई 100 किलोमिटर चाहिँ ट्राभल गर्नलाई जति डिस्टेन्स पहिला जति 4 घन्टा 5 घन्टा लाग्थ्यो नि होइन, त्यो चाहिँ अहिले लाग्दैन। हेर्नु न बाटो यति राम्रो छ यार। तर यो बाटो कहाँसम्म भन्ने मात्र कुरो हो, अगाडि स्पिड चेकिङ सेकिङ रहेछ भने चाहिँ अलिकति लफडै पर्छ जस्तो छ यहाँ। स्पिड चेकिङ भयो भने चाहिँ गाह्रो छ, किनकि यहाँ यतातिर नि कता कता स्पिड चेकिङहरू हुँदो रहेछ क्या। मैले भ्लगहरूमा चाहिँ देखिरहेको थिएँ, यतातिर स्पिड चेकिङ भइदियो भने चाहिँ टेन्सन हुन्छ। यहाँबाट गएपछि चाहिँ तपाईँको यो हाम्रो मनाङ जानको लागि बाटोहरू छ यहाँबाट चाहिँ। अनि भात देऊ न।
भात दे, भात दे।
पहिला यार कस्तो साँग्रो ठाउँ थियो डुम्रेमा, अनि अहिले त हेर्नु न ल लास्टै ठुलो बनाइसकेको छ। एक वर्ष अगाडि आउँदाखेरि नि यो बाटो बनाउँदै थियो क्या। आमामामा एक वर्षमा यति धेरै विकास है, ठिक हो, यतिको त हुनुपर्छ है। तिर चाहिँ बाटो अझै बनाउँदैको भएर रहेछ, अलिकति ढुल्लै छ, किनकि यहाँ अगाडि चाहिँ एउटा त्यो ठाउँ छ क्या, अलिकति सानो साँगुरो ठाउँ, नत्र अरू त सबै ठिक छ। यहाँ पहिला कस्तो दामी देखिन्थ्यो यो पुरै यो के अरे रुखै रुख थियो, अनि पछाडि चाहिँ पसलै पसल। अनि यो मलाई यो देख्यो नि, यो ढुङ्गाहरू देख्यो भने चाहिँ कहाँ झर्छ झर्छ जस्तो लाग्ने ठाउँ क्या यो चाहिँ। हेर्नु न ढुङ्गा कतार, पहिला पहिला चाहिँ यतापट्टि साइडमा थियो बाटो चाहिँ, अहिले चाहिँ भित्तामै रहेछ। बनाउला भएर क्या खतरा बाटो थियो क्या पहिले चाहिँ यहाँ पुरै उतैसम्म अगाडिसम्मै। अनि अहिले चाहिँ यहाँ पुरै कन्स्ट्रक्सन चलिरहेको रहेछ। अलिकति हिलो हिलो चिप्लो चिप्लो स्लिक टायरहरू छ भने त गाह्रै पर्छ यो। पनि ठिक छ हामीलाई त जङ्कीलाई बाल। इन्ट्रीमा यहाँ पुरै खाल्टाङ खुल्टिङ, ओ my God, खाल्टाङ खुल्टिङ होइन पुरै के भन्नु, बाटो देखेर त बिजोक नै रहेछ यतातिर चाहिँ। सायद अगाडि चाहिँ राम्रो होला, चोकमा चाहिँ यो के अरे ढलसलको पनि व्यवस्था गर्नु त गर्नु पऱ्यो नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति यहाँ चाहिँ काम कुरो हुँदो रहेछ। यहाँ यता आएपछि यार हावा पनि कति तातो हो। दमौली भनेपछि अब दमौली खैरेनी, अब खैरेनी त्यहाँ भयो, खैरेनी आउनु पऱ्यो, त्यसपछि त पोखरा। पहिला पहिला क्या आन्टी यो पुल छ नि, यो पुल क्रस गर्दा चाहिँ यहाँबाट सासै नफेरिकन त्यहाँसम्म पुग्यो भने मागेको पुग्छ भन्थ्यो क्या यो पुलमा चाहिँ क्या।
अँ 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 अँ
अनि हामी के गर्थ्यौँ भने राइड आउँथ्यो यसरी बाइकमा घुम्न आउँदा, अनि यहाँदेखि उ त्यहाँसम्म चाहिँ सासै नफेरिकन जाने क्या।
अँ
लगभग सबै बाटो राम्रो बनाउँदै गइसकेको छ।
हो।
एक वर्ष अगाडि त कस्तो थियो क्या यो बाटो, आउन नि गाह्रोवाला बाटो थियो, त्यस धन्न राम्रो बनाइसकेको छ बाटो चाहिँ। कहीँ कहीँ चाहिँ यहाँ पुरै अझै पनि बाटो बनाउँदो रहेछ, तर यहाँ नयाँ पुल पनि बनाउन लागिरहेको रहेछ उतापट्टि। नयाँ पुल पनि बनिसकेपछि दामी हुन्छ यो बाटो। ल है त साथीहरू, म यहाँ सास नफेरिकन जान्छु है त।
समात्नु आन्टी, ए यसमा समात्नु।
यस्तोमा
हजुर
तल नि छ,
हजुर,
यो नि हो, कहाँ हो, तल नि छ हो।
त्यो छैन, त्यहाँ छैन।
अब त पेट नि के जस्तो के जस्तो भयो।
हजुर, भोमिट आउला जस्तो भयो।
अँ
ल एकछिन रोकौँ है त त्यहाँ शीतलमा।
ल, बिहान घरबाट आउँदादेखि नै त्यस्तै भएको थियो म।
ए त्यो तपाईँहरूलाई बानी नभएर हो नि हिँड्ने।
बिहान गाडीमा आउँदा नि त्यस्तै भएको। होइन, खासै बाइकमा मात्रै हिँड्दा त केही नि हुँदैन थियो।
अरे ओ यसरी बाइकमा चलाएर यसरी हान्दाखेरि कुन चाहिँ दफा लाग्छ भन्थ्यो?
त्यही हेल्थ चेक दाइ भन्ने हुन्छ दाइ, यसलाई हानेर लानुपर्छ।
अँ
3 वर्ष यसलाई 3 वर्ष,
कति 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 वर्ष जेल सजाय हुन्छ?
3 वर्ष 3 वर्ष लाग्नुपर्छ।
अलि अझै उयो 3 वर्ष थप्न मिल्दैन? पानी यस्तो डेन्जर पर्नेवाला छ होइन,
ओइ रेनकोट कहाँ छ? रेनकोटहरू कहाँ छ? खै भिनाजुहरूलाई कुरौँ न एकछिन। भिनाजुहरूलाई कुरौँ न एकछिन, यतै कतै बाटा रोकेर।
पुरा अब पानी पर्न थालिसक्यो। उता अगाडि रोक्नु पर्ला, अगाडि पसल भएको ठाउँमा, उता अगाडि पसलहरू भएको ठाउँमा रोक।
यसको नाम के हो थाहा साथीहरू? यसको नाम कोचे हो नि, कोचे। हालिस् भने तँलाई म सेक्सन 209 लगाइदिन्छ। मेरो अनुमति बिना मेरो भिडियो हालेर बोल्छु नि केस। ओइ पानी पऱ्यो, एकछिन जानु यतै रोडतिर रोकेर कुरौँ दाइ यार, रेनकोटहरू हालेको के पानी त छिटै ठुलो ठुलो
कतिवटा जति हाले, कतिवटा रेनकोट हाले?
हालेर छ हामीलाई त टन्नै नि खै।
अलि अगाडि जाउँ है, पछाडि आइरह।
तिनीहरू त यार
रोक्यो तिनीहरूले। पखै एकछिन अगाडि जाने हो अलिकति अझै, अलिकति अगाडि जाने हो।
भिनाजुहरू खै के मम्मीहरू खै, मम्मीहरूलाई
ऊ जानु भइसक्यो।
भिनाजुहरू चाहिँ छैनन् के? रोक्ने दाइ, रोक्ने, रोक्न पर्यो एकछिन, पानी पऱ्यो।
उता अगाडि रोक है,
त्यो कति साइड लाइन हो, साइड लाइन है। फेरि कस्तो ठाउँै रहन्छ है।
सब यता मात्र छ।
उता रेनकोट पनि थियो बरु, उ त्यो पसलतिर। ओइ
यिनीहरू फेरि अगाडि।
सबै आफ्नै आफ्नै अगाडि जानुपर्छ दाइ यार, यिनीहरूको पक्का हुँदैन त। यता धेरै ठुलो पानी पर्छ दाइ यार, यहाँबाट लैजानु त। उता त्यतातिर गएर बस्नु त दाइ। दाइ यतै रोकौँ यार। यहाँ पनि साथी रेनकोटहरू दाइ भिजाउँदैन यो, यो भिजाउँदैन
बिच त्यो प्लास्टिक खोज्न पर्ने। भाइ यता रेनकोट कता पायो होला? बेनीमा गएर बाइक चाहिँ बनाउनु पर्ने छ। अरू भने त्यस्तै हो होइन। पहिला चाहिँ अब मोबिल सोइल चेन्ज गरिन्छ, किनकि यहाँबाट कति लगभग 39 40 किलोमिटर 39 किलोमिटर जति होला सायद। त्यो मुनिको बाटोबाट नै बागलुङ चाहिँ जान मिल्छ।
के रहेछ है यो? Welcome to Baglung.
अब हामी यो दुईवटा बाटो आउँछ क्या, जस्तै
त्यहाँबाट आउने कि
किन तिमीले के अरे बागलुङ बुर्तिबाङ जाने हो भने चाहिँ यो बाटो होइन, यो तल्लो बाटो पुल तरेर जानु पर्यो। अनि सिधै यो चाहिँ सर्टकट हो। अहिले सायद यो पिच सिच गरिसकेको रहेछ, यो बाटो पनि राम्रै होला सायद। नत्र यो बाटो चाहिँ पुरै बागलुङ बजार घुम्दै माथिबाट जानु पर्थ्यो क्या। जस्तै यहाँबाट बुर्तिबाङ छोयो, बुर्तिबाङ बागलुङ, यो चाहिँ यो पारी बागलुङ, हामी यता यो पर्वत, यो पर्वत हुँदै जाने हामी।
बागलुङ भनेको उता माथितिर बागलुङ बजार।
नजिक चाहिँ यो बाटो, पिचै पिच छ अहिले त।
हामी माथिबाट जाने हो,
खै साथीहरू, खै साथीहरू,
बिना जुत्तावाले हुनुहुन्छ।
माथिल्लो बाटो जाने, माथिल्लो बाटो पिच रहेछ, सजिलै होला। यो चाँडो पनि पुगिन्छ क्या यो बाटो। ए ल भइगयो नि त उसो। ल यो बाटो चाहिँ अहिले पिच पनि गरिसकेको रहेछ, पहिला त लास्टै अफ रोड थियो, यतातिर चाहिँ अलिकति पुरै अफ रोड रहेछ। अनि त्यहाँ आधी बाटो चाहिँ पुरै पिच, त्यो बाटो बन्दै रहेछ क्या।
कहाँसम्म अफरोड छ
अब लगभग त अफ रोडै होला।
हजुर?
यो त अझै राम्रो अफ रोड हो पहिलाभन्दा त, यहाँबाट अझै बनाउँदै रहेछ।
आमा यो बाइक चिसो थियो हो, बाइक चिसो थियो हो।
बाइक हल्का किन भिज्यो?
ओके म केही ओछ्याएर बस्थेँ नि भन्नु पर्थ्यो नि,
म त सुकिसकेँ होला सोचेको थिएँ,
सब भिज्यो मेरो।
सब भिज्यो।
अँ
ए केही हुँदैन,
मलाई फेरि पानी लगाएपछि यो खुट्टा फेरि चिलाएर कस्तो हुन्छ,
एलर्जी त हुँदैन
एलर्जी भयो, त्यही एलर्जी भइरहेको के।
तपाईँको। यो चाहिँ यहाँबाट सिधै गयो भने चाहिँ मुस्ताङ भयो होइन, यता माथि गयो भने चाहिँ बेनी बजारहरू अनि बागलुङ सागलुङ जाने बाटोहरू चाहिँ यतापट्टिबाट छ। अनि हाम्रो दिदी बहिनीहरू चाहिँ कता छ हेर्नु पऱ्यो, कता छ अरे? उता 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 पायो बेलुन। औ के चाहियो? अब निस्किनु लाग्यो होइन, चार्ज पनि छैन, 46% मात्रै चार्ज छ। अनि ब्रेकफास्टहरू गऱ्यो।
निकालेर हाल्नु त अर्को ब्याट्री।
पावर ब्याङ्क छ नि त हामीसँग। अनि पावर ब्याङ्कले अहिले जोड्नु पर्ला, बिच बाटोमा गएर कतै गएर चाहिँ जोड्छु म। च्याप्प लगाएर यस्तो थकान भइरह। एसडी कार्ड पनि अलिकति खाली गर्नुपर्ने छ। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। बहिनीहरू चाहिँ अगाडि छ, चट्ट पाराले बेनी। साथीहरू होइन, अनलाइनको जमानामा यहाँ अनलाइन नभएर यहाँ क्यास साट्न आइरहेको छु। हेर्नु नि यस्तो यहाँ क्यामेरा अगाडि आयो कि होइन, यस्तो हाँसेर चटक देखाइहाल्छ क्या।
केही गरेको छैन मैले।
अनि क्यामेरा पछाडि चाहिँ यत्रो कालो अनुहार पारेर होइन।
ल ल ल हो, म बोल्दिनँ अब,
ल मेरो भ्लगमा के भनिदियो
केही पनि भन्नु परेन। अनि किन त त्यस्तो भन्ने त मलाई, त्यस्तो भनेपछि अनि कहाँबाट भन्छु त मैले?
हो। अनि यत्तिको भएपछि त मेरो भिडियो चल्छ त। पेट्रोल हाल्छौँ हामी चाहिँ। अनि त्यसपछि चट्ट पाराले खाना चाहिँ आज हामी लेदेमा पुगेर खान्छौँ होला है। जानु जानु, अनलाइन हुँदैन नि। यता अर्को पम्प छैन,
अर्को पम्प त छ तर पारी छ, उता बाहुन लाइनबाट।
त्यो त उतै हो। फेरि क्यास एक्सचेन्ज गरेर ल्याउनु पऱ्यो उसो भए। ल साथीहरू, हामी चाहिँ यहाँ फोटोसोटो खिच्यो।
अब ब्याट्री चार्ज पनि धेरै छैन होइन, अलि बिस्तारै बाटो बाटोमा खिच्दै जानुपर्ने छ भिडियो खिच्दै। मेरो पछाडि बस्ने खलासी चाहिँ उही हो। खलासी होइन तिमी? खलासी के हो भन त?
खलास छैन गाइस म।
ल यहाँ एउटा टोली चाहिँ गइसक्यो यहाँ सरर लाएर।
ए पागल।
ल जानु जानु भेनाजु, एउटा पन्जा चाहिँ तिमीले समातिदिनु पर्छ है मेरो।
ल
यहाँबाट चाहिँ लगभग तपाईँको कति 50 किलोमिटर जति होला हामी यता पुग्नलाई।
यहाँ दाइ नमाइदिनु नि। ए दाइ पढिन्छ के?
लडिन ल।
यस्तो राम्रो रोडमा मेरो मात्रै बनाउनु थाल्यो। मेरो बनाइदिनु यस्तो राम्रो रोडमा। ओए बना केटी ओए। हेलो मेरो भ्लगमा हेलो भनिदिनु त। Hi guys. दाइ तपाईँले यस्तो गरिदिनु न, म भिडियो हाल्नु त।
ए यता ए कता हो?
यो हालिदिनु होला यहाँ
ल अहिले चाहिँ हामी तातो पानी आइपुग्यो।
पुरा कत्रो कत्रो डाँडा हौ।
ए अब अर्कोचोटि मनाङ लिएर जा भन न।
गाडी आएर बाइक गाडी आइरहेछ है।
से झरना आइपुग्यो त।
आम्मा
ल यही हो रूपसे झरना।
खोइ झर्न गएछ
ए फोटो खिच्नेको त लाइन छ लाइन। अहिले पुरै बनाउँदै पनि रहेछ यहाँ त्यो जाने ठाउँहरू। हेर्नु नि त, आमामा मान्छेहरू त ओहो के विधि हो।
किन रोका यहाँ?
फोटो खिच्न फोटो खिच्न।
किन रोका यहाँ? यस्तो जाबो झर्नामा के फोटो खिच्नु र?
लेते पनि आइपुग्यो। अब हामी खानासाना खान्छ यहाँ माथि। बाइकले चाहिँ यहीँदेखि एकदम तानिरहेको छैन। एकछिन बाइक म चेक गर्छु उता गएर के भएको। एङ्गल चाहिँ अलिकति उ भएर रहेछ। अब चाहिँ यहाँबाट चाहिँ यस्तो चिसो सुरु भइरहेछ क्या, जाडो जाडो भइरहेछ। रुप्से कट्ने बित्तिकै यस्तो चिसो चिसो भइरहेछ।
साह्रो रमाइलो यार यता त।
तर चिसो भए पनि मजा चाहिँ मजै छ है। ल लेते गाउँ आइपुग्यो। अझै यहाँबाट चाहिँ खतरा खतरा हिमालहरू देखिन्थ्यो क्या। यो माथिल्लो माथिल्लो साइड चाहिँ सबै पुरै हिमाल हो क्या। अनि यहाँ चाहिँ अहिले चाहिँ पुरै तपाईँको कुरो हुस्सु बादल लागेर चाहिँ वेदरले कारणले गर्दाखेरि चाहिँ हिमाल देख्न पाएन, नत्र भए ठ्याक्क त्यो यो कालोपट्टि देखेको भागमा चाहिँ हिमाल छ क्या। यस्तो दामी छ यार हिमाल त, कुरै नगरौँ। ल साथीहरू खानपिन गरिवरी निस्कियो लेतेबाट। यो भाइ कस्तो हल्ले जस्तो भएको कि
किन हल्ला दाइ?
हल्लिरहेछ क्या बाइक, त्यही भएर हल्लाएको। त्यो लोड अगाडि कम भइरहेको क्या, अनि हल्लिरहेको क्या त्यत्तिकै नै यत्तिकै नै।
ए
राम्ररी बस ल। ए यहाँ पनि पुरै पुल बन्दैछ साथीहरू। अब अर्को 2-3 वर्षपछि आउँदा त यो बाटो पनि पिच हुन्छ।
कतिको अब अपलोड हो फेरि?
छैन एकछिन मात्र हो,